समाचार बाहिरियो, एउटै बोटको 3 करोड, तर बोट काटियो। के को बोट हो एउटै बोटको 3 करोड आउने बोट? यसको बारेमा जानौँ। यो पैसाको बोट तेमाल गाउँपालिका र यसको आसपासमा मात्रै किन छ, यसको अध्ययन गर्न जरुरी छ। केही जानकारी लिनको लागि यो भिडियो हेर्न नछुटाउनुहोला। हामी आज गुरु र्याम्बोचेले तपस्या गरेको ठाउँ जाँदैछौँ। शक्तिशाली भगवान गुरु र्याम्बोचे तपस्या गर्नुभयो अनि तपस्या गर्दा गर्दै उहाँले तिर्खा लाग्यो, पानी पाउनु भएन अनि तीरले हानेर पानी निकाल्नुभयो। त्यो सँगसँगै तेमालका मान्छेहरूले मेरो नाम बेचेर खानेछन्, केही बन्नेछन् भन्ने उद्देश्यले बुद्ध चित्त माला छोडेर जानुभयो। त्यसको बारेमा पनि हामी
घर आउने बेलामा त म 6 वर्षको 7 वर्षको थियो। अनि त्यतिखेर चाहिँ मेरो हजुरआमा चाहिँ चिउखाकै हो, मेरो बाउको चाहिँ फुपू। अनि हजुरआमासँग बसेको थियो म। अनि हामी चाहिँ खेल्न यता आउँथ्यो। यहाँ यस्तो बाटो थिएन। अनि त्यहाँबाट त सानो बाटो चेपकरै थियो। अनि यहाँ खार पाखा थियो। अनि यहाँ चाहिँ देउता छ भनेर चाहिँ हाम्रो हजुरआमाले मामाहरूले भन्दो रहेछ, यो गुरु रिम्पोछे तपस्या गर्ने ठाउँ भन्दो रहेछ। अनि हामी चाहिँ यो गुफामा माथि चढ्ने उता निस्किने गर्दाखेरि हजुरआमाले चाहिँ त्यो घेलोङ पहाडमा गएर लडेर भिरमा लडेर मऱ्यो भने हामीलाई केही थाहा छैन है भन्थे। अनि त्यतिखेर नै हामी देउता छ भनेर थाहा पाएको। अब त 50 वर्ष हुन लागिसक्यो मैले नै। अनि
गुरु र्याम्बोचेले आफूले तपस्या गर्दा बसेको खुट्टाको अवस्था पनि यहाँ देखाइएको छ, कसरी बस्नुभएको थियो।
लुङधारा हाल्या चाहिँ हाम्रो एउटा माथिको मामा एउटाले हाल्दो रहेछ, यहाँ होइन माथि लुङधारा हाल्दो रहेछ। अनि यो मैले अलिअलि सम्झिने बेलामा पिन्दालेको मान्छे एउटा दुईजनाले यहाँ लुङधारा हाल्दो रहेछ, अर्को चाहिँ केही नगर्दो रहेछ। अनि पछि चाहिँ यो बाटो बनाउने यताउता गरेर चाहिँ मोबाइल पनि निस्क्यो, अनि बाटो पनि आयो, हाम्रो रोड आयो। अनि त्यहाँदेखि चाहिँ धेरै मान्छे चालु भयो एकदम। यहाँ पहिला उनीहरूले चाहिँ त्यो बुकमा चाहिँ यसको नाम निस्केको अनि कहाँ छ भनेर पत्ता नलागेको रे। अनि अहिले चाहिँ पत्ता लगाएर मान्छे धेरै भिड हुन्छ अनि धेरैजना आउँछ।
आमाले पढ्ने बुकमा पनि यसको बारेमा
यसको यारेनाग डुबचे भनेर आउँछ। अनि बुकमा चाहिँ आएको यसको नाम यहाँ छ, यस्तो ठाउँमा छ भनेर चाहिँ पत्ता नलागेको रे।
त्यो पहरामा त्यो गुरु र्याम्बोचेले दिएको बुद्ध चित्त माला भन्ने पनि छ, त्यो उहाँले दिनुभएको हो।
हो भन्छ। बिउ रोप्नुलाई तिमाल करी पाएको भनेर त्यो गेटो गेटो भएको हामीलाई बिउ दिएको भन्छ। अनि त्यो खोबिलोको चाहिँ हाम्रो तिमालमा बिउ रोप्नु दिएको रे त्यो गुरुले। अनि उताको चाहिँ हात जस्तो लप्रक्क भएको चाहिँ हात्तीको कान त्यहाँ चाहिँ हजुर।
तेर भन्छ क्यारे है, तेमाललाई तेर होस् भनेर।
हामी तिमाल भन्छ, तेरमाल भनेको भन्छ हजुरआमाहरूले चाहिँ पहिला पहिला नै भनेको थियो कि
गुरु र्याम्बोचेले यो बुद्ध चित्त माला छोड्दाखेरि केही सन्देश दिएर छोड्नु भएको त्यस्तो केही छ?
रोप्नुलाई बिउ दिएको रे। त्यही भएर हाम्रो तिमालमा मालाको गेठामा बुट्टा हुन्छ रे, अर्को ठाउँको बुट्टा हुँदैन रे भन्छ।
तेर माला हुँदा हुँदै त्यसलाई चाहिँ बोल्दाखेरि तेमाल बोल्न गयो पछि पछि गएर, त्यसो भन्दो रहेछ।
मैले नै अनि धेरै धनी होस् भनेर दिएको रे के, बुद्ध चित्त माला रोप्नुलाई बिउ दिएको रे।
ए, तेमालको मान्छेहरूले यही मालाबाट पछि आफूले खानेछन् बस्नेछन् है भन्ने त्यस्तो सन्देश छोडेर जानुभएको थियो भन्ने कुरा सुनेको छु मैले, सत्य हो?
हो भन्छ, हो भन्छ। भन्न त त्यही हजुरआमा हाम्रो मेरो आमाको आमा चाहिँ मेरो बाबाको त फुपू नै भयो। अनि हजुरआमाहरूले भनेको चाहिँ त्यतिखेरै भन्दो रहेछ। 85 वर्षमा बित्नु भएको हजुरआमा। अनि म नै हामीलाई बिउ दिँदाखेरि त्यही माला रोप्यो, रोप्दाखेरि त धेरै भएन, दानी त उसो नि भयो नि।
यो मालाले चाहिँ के होस् भनेर गुरुले छोडेर आएको।
अनि अहिले मालाले कस्तो कस्तो मान्छे बनिसक्यो। अहिले 10-15 लाख पैसा त एउटा यत्रो फुच्चे एउटाको नै भइसक्यो। त्यही मालाले घर नपाएको, काठमाडौँमा घर नपाएको कसैको छैन, जग्गा नपाएको कसैको छैन, यही मालाले होइन त।
कमाएरै बनाएको घर जग्गा त थोरै मान्छेको पो छ त, यही मालाले बनाएको धेर छ नि त हाम्रो तेमालमा।
हो, अहिले पछाडिको पछिल्लो चरणमा हेर्ने हो भने तेमालको मान्छेहरू काठमाडौँमा धेरै बसोबास गर्दै हुनुहुन्छ नि।
हो
मैले सुनेको पनि यही मालाले गर्दाखेरि नै काठमाडौँतिर बसाइ सर्नुभयो भन्ने छ।
हो हो
गुरु र्याम्बोचेले तेमालको मान्छेले केही खाओस् भनेर माला छोडेर जानुभयो।
हो,
त्यसैको यहाँ अवशेष पनि यहाँ ढुङ्गामा हामीहरू देख्न सक्छौँ है।
हजुर हजुर।
हजुर,
हामी आउनेहरू भक्तहरूलाई पनि यस्तै भनेर देखाउँछु। उनीहरूले पनि सोध्छ कि यो कस्तो के हो, यहाँ तिमालमा चाहिँ बिउ रोप्न दिएको, गुरु रिम्पोछेले रोप्न दिएको बिउ भनेको कहाँ छ भनेर सोध्छ क्या हामीलाई। त्यो सिक्किमको अनि भुटान अनि टाढा टाढाको टाढा रोल्पा डोल्पाको मान्छेहरू धेरै आउँछ, अनि उनीहरूले सोध्छ, हामी भन्छ पनि।
रोल्पाको पनि आइपुग्छ, उहाँको पनि रोल्पाकै हो है।
रोल्पा डोल्पाको
म पनि रोल्पाकै हो।
हो, धेरै आउँछ नि त्यतातिरको मान्छे। अनि मामाहरूले भनेको कुरा चाहिँ भन्छ, अनि सानैदेखि सुनेको, अनि मामाहरूले हजुरआमाहरूले भनेको कुरो चाहिँ भन्छ। अर्को चाहिँ थाहा नपाएको चाहिँ भन्नु हुँदैन। अनि त्यति
अनि छ नि यो ढुङ्गाहरूमा देखिरहेछ यो लामाको अक्षर हो भन्ने भनाइ छ नि।
बिहानै हेर्नुपर्छ त्यो बुकमा, किताबमा, त्यो किताबमा। अनि यो आगो डढेलो अस्तिमा त यहाँ त कति लुङदारहरू थियो, अनि अस्ति त्यताबाट पनि नारायणथानबाट पनि आगो आउने, यता कानपुरबाट पनि आएर दुई तरफबाट आगो लागि भयो यहाँ। अनि त्यहाँ बिहानै हेर्नुपर्छ। म चाहिँ बुढी भएर देख्दैन भाइ, आँखा कमजोर भयो। अनि भर्खरको केटाकेटीहरूले चाहिँ त्यहाँ अक्षर देखिन्छ भन्छ।
ए बिहान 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 त्यहाँ ढुङ्गामा त्यहाँ अक्षर देखिने।
अक्षर देखिन्छ,
ए
लिपि भनौँ
तामाङ लिपि त्यहाँ देखिने।
सबैले देख्छ नि हेर्दा खेर्दा। अनि त्यहाँ चाहिँ त्यो लेखेको छ नि, त्यो चाहिँ लामाले लेखेको हो। अनि त्योभन्दा मुनि त्यो पाप्री भएको त त्यो तातो भएर निस्केको, अनि त्यहाँतिर अक्षर
ए यसमा लेखेको थियो है। ए हो,
यहाँ हेर्नु त म देखाउँछु, अक्षर देखाउनु देख्ने ठाउँ चाहिँ यतातिर देखिन्छ भन्छ कि, यतातिर बिहानै त्यो घाम नलागिकन हेर्छ लामाले। चुजा जामी प्रिबा लामा सेप्रिबा ठेका दे लामा सेप्रिबा चुका दे लामा खाबा गासे प्रिबा तिल तिल प्रिमुग्याम ओम चुर्क्यार हारी माङ बिमुले चुक्यार ओम क्रारी ओम
ए यो जा लेबान राङबा।
यो मी तिनी आफे ओम तिनीले टाका ता ओम पेजा पेचा पेचा भन्छ कि यसलाई चाहिँ।
हुन्छ आमा, जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।